To everybody र welcome back to my another YouTube vlog, Bharat Haangkhopsa भ्लग्समा चाहिँ फेरि तपाईँहरूलाई स्वागत छ। यति बेला हामी in the middle of the road भन्दा नि साइड रोडको चाहिँ साइडमा छौँ, मिडल अफ the way चाहिँ भन्नु मिल्छ। किन हामी यहाँ छौँ भन्दाखेरि अलिकति लाइट फोकस भएको छैन, because we found the पोलमाथि चाहिँ बल्ल लाइट एउटा भेट्यो एन्ड त्यसपछि चाहिँ अलिकति फोकस भयो क्या हाम्रो फेसमा पनि। आज चाहिँ ऱ्यान्डमली यतिकै भ्लग बनाइरहेको छौँ। फर what भन्नुहुन्छ भने चाहिँ आज हामी इभिनिङ वकको लागि चाहिँ निस्केको छौँ। टु मच नोइज है। इभिनिङ वकको लागि चाहिँ निस्केको छौँ। किन भन्नुहुन्छ भने I got lot of fat होइन त, एकदम फ्याट गेन भइरहेको छ मेरो बडीमा चाहिँ। अनि मलाई चाहिँ साथी दिन ऊ आउँदैछ। हामी चाहिँ आज यो पुरै बिर्तामोडको एभ्री वे चाहिँ हामी बिर्तामोडको चोक हुँदै हामी यो भ्लग गर्दै हिँड्नेछौँ। Okay, anyway guys, I guess you will enjoy my vlog. If you guys are new, please के भन्छ,
Like, share, subscribe.
like, share and subscribe my YouTube channel. Okay, let's go. ल हामी वेमा लाग्यौँ। अलिकति हामीले चाहिँ यस्तो ठाउँमा मात्र क्लिप लिन्छौँ कि अलिकति लाइट फोकस भएको ठाउँ मात्र है त। ल हामी यति बेला बाटोको बिचमा छौँ। रोड यस्तो राम्रो राम्रो छ कि होइन, हामी हिँड्ने बाटो चाहिँ एकदम पिच छ, शीतल पनि छ। कोही कोही बेला गाडीहरू आउँछ, it's okay. तर हामी चाहिँ बिर्तामोड चोकभन्दा चाहिँ अलिकति टाढा छौँ। Around 3 to 4 kilometers आज हामी यसरी हिँड्छौँ। यो हिँड्नुको पनि रिजन छ। किन भन्नुहुन्छ भने तपाईँलाई थाहा छ म चाहिँ अलिकति फ्याक्चर थिएँ। सो मेरो बडी वेट चाहिँ यस्तो गेन भएको छ है, फ्याट चाहिँ आफूलाई त फिल हुने क्या, अलिकति कन्फिडेन्ट लेभलै नहुने क्या। अब सुन म चाहिँ यहाँ मेरो सिक्स प्याक्सहरू फेरि यसलाई ब्याक गर्न चाहन्छु। सो आज मर्निङ त मैले यसो सानो नर्मल एक्सर्साइज गरेर रहेकै छु र इभिनिङ पनि आजदेखि मैले स्टार्ट गरेको। So let's go, this is on the way to Birtamod. Okay, let's go है त। ए ल, एउटा राम्रो इन्भाइरोमेन्टमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो न्युटन स्कुल जाने बाटो होइन। कस्तो लागिरहेछ तिमीलाई भन त? गुड लागिरहेछ होइन? ओके, एनिवे हाम्रो आजको इभिनिङ सेसन चाहिँ गुड गइरहेछ। ओके, मेरो पनि हिँडाइ धमाधम भइरहेछ। अब छिटै हाम्रो डेस्टिनेसन पनि होइन। के भन्दै हुनुहुन्थ्यो अरे?
ए दिदीहरूको पनि यो कुलमा छिराएको रहेन रहेछ नि त, राइसामा बिहे गरेको नि त दिदीले पनि।
ए हो।
अनि सोध्दै हुनुहुन्थ्यो मलाई।
के सोधिदिनु त?
ए तिमीहरूको यस्तो चुलामा छिरेको छैन भनेर।
ए अँ।
अनि हामीले त्यसरी मन्दिरमा गरेको यस्तो त्यस्तो भन्दाखेरि दिदीले सम्झिन्थ्यो क्या, तिमीहरूको अन्त मन्दिरमा गऱ्यो त्यो के अरे पुजारी त थियो होइन, मतलब त्यो पण्डितले गर्थ्यो। हाम्रो त खै त्यहाँनिर उहरू हुनुहुन्थ्यो, त्यस्तो पुजारीहरू पनि थिएन। ए खै एकछिन के भने सिन्दुर लगाइदेऊ भने लगाइदियो भन्दै हुनुहुन्थ्यो कि। अनि तपाईँहरूको पनि पुजारी थिएन अनि राईहरूको थिएन नि भन्दै हुनुहुन्थ्यो होइन।
ए
अनि तपाईँलाई अनि चुलामा छिराएको भनेको हाम्रो त अहिले मिल्दैन अरे नि त। हामीले नि अस्ति त अस्ति भर्खरै मात्रै छिरेको गाडीमा
अँ। एभ्री लाइट्स आउनु बित्तिकै हामी हाम्रो मुभमेन्टलाई क्याप्चर गरिहाल्नेछौँ। के फेरि हामी लाइटमा आइपुगिसकेको छौँ। तपाईँहरू चाहिँ कतिको तपाईँहरूको पार्टनरसँग चाहिँ यसरी वकमा निस्किनुहुन्छ है त? हामी चाहिँ प्रायः जस्तो निस्किरहेको चाहिँ हुन्छौँ। ओके, मान्छेहरू पनि यहाँतिर चाहिँ हिँडिराख्नु भएको छ। अलिकति फ्लो यहाँ अलिकति भेटियो मान्छेहरूको। एनिवे यहाँ चाहिँ एकदम राम्रो रहेछ लाइट्सहरू, एक एभ्री पोलमा चाहिँ छ, कुनै कुनैमा बिग्रिएको छ, बट it's okay, यतिकोमा मान्छेलाई हेर्न सकिन्छ। यस्तो छ अनि लाइटमा आइपुग्यौँ है हामी। यति बेला चाहिँ हामी कहाँ छौँ? न्युटन एजुकेसन स्कुलमा चाहिँ आइपुगेका छौँ। ओके, उसो धमाधम अगाडि हिँड्दैछ। यहाँतिर चाहिँ दोकानहरू पनि ओपन भइरहेको छ अहिले। हामी अन the way to हाइवेमा छौँ। ओके, कति लगभग हामीले 800 मिटर यानि कि एराउन्ड 1 किलोमिटर चाहिँ हामीले पुऱ्याउन आँटेको छौँ होइन। बिर्तामोड त लगभग 2 किलोमिटर छ नि त। यति बेला हामी अब
बिर्तामोड पुग्नै आँट्यो।
बिर्तामोड पुग्नै आँटेको छौँ। क्यालकुलेसन मिलेन फेरि। आठ त्यही त,
तपाईँले 800 भन्नुभयो नि त, 1 किलोमिटर त्यहाँ पुग्नै त अनि 1 किलोमिटर ए यस्तो होला कि बिर्तामोडदेखिको पो 1 किलोमिटर त नि, हाम्रो घरदेखि त 1 किलोमिटर होइन नि त।
यो बाटो हामी सर्टकट आयौँ होला क्या सायद, जस्तो बना। अँ, तल बिर्ता बजारदेखिको
बिर्ता बजारदेखि चाहिँ हो, त्यही भएर पनि होला। तर 2 किलोमिटर त पुग्नै आँट्यो ल पर।
ल हल्का स्वेट पनि आइरहेछ, आउन थाल्यो। It means मेरो फ्याटहरू अथवा क्यालोरी बर्निङ हुँदैछ यति बेला है।
यति बेला मेरो गाला हेर्नु न यहाँ कस्तो लागिरहेछ। छैन, अब यहाँ डबल चिना आउनु लागिसक्यो। सो त्यही भएर चाहिँ अलिकति मेहनत कसरत गर्दैछु म यति बेला। ओके, यति बेला चाहिँ हामी क्लोज टु हाइवे।
भाटभटेनी जाउँ।
भाटभटेनी उयो अगाडि चाहिँ हाइवे हो है। भाटभटेनी अझ नजाउँ, अझ यस्तो घुमेर कस्तो जोस छ हेर्नुहोस् त। आमामा, भाटभटेनी जाउँ भनिदिन्छ हिँड्दै। अनि यहाँदेखि भनेपछि छ क्या एउटा
काम छ नि त।
हिँड्न सक्ने, हिँड्न सक्ने क्यापेबिलिटी चाहिँ उसमा छ है त। त्यही भएर हामीले एबिसिडी पुगेर आएको। उसलाई मैले केही पनि हेल्प गर्नु परेन होइन धन्न। आउने बेला हल्का ब्याग मात्र लगभग त्यो पनि आफै बोकेको भन्नुपर्छ।
ब्यागमा।
ओके, हाइवेमा आइपुग्यौँ हामी। यहाँ हाम्रो ट्याक्सी स्ट्यान्ड हाम्रो बिर्तामोडको। त्यो अब माथिको चाहिँ यो चाहिँ बिएनसी हस्पिटल है यो। ओके, ल अब हामी फेरि मुक्ति चोकतिर फड्को मार्छ है त। ओके, गाडीहरू चाहिँ अब लगभग घर जाँदैछ। यहाँको अटोहरू स्ट्यान्डको मान्छेहरू चाहिँ सटरहरू पनि लाग्दैछ है। अगाडि चोकतिर चाहिँ स्पेसली खुलिरहेको छ जस्तो छ। हाइवेमा धमाधम गाडीहरू कुद्दैछ। एनिवे, बेलुका हिँड्नुको मजा पनि बेग्लै हुन्छ है। ए चोक आइपुगिसकेको छौँ हामी हाइवेमा। We are continuing our इभिनिङको सेसनको।
एउटा होइन।
ला यो झऱ्यो, यस्तो नगर्देऊ न तिमी यार। मन्दिर पनि आयो यहाँ, ढोकेर जाऊ यहाँनिर, अलि नजिक गएर हौ यहाँनिर अगाडिबाट घन्टी पनि रहेछ है त हाम्रो हाइवेमा। नमस्ते, म पनि नमस्ते गरेर आउँछु ल। अब दान दक्षिणा त छैन, यतिको नमस्ते गरेर आउँछु। केही दानै छैन त, अर्को आउँछ ल। धन्यवाद। ल अनि हाम्रो गुरुबासँग मैले टिका पनि लगाइसकेँ, भगवान्को शक्ति पनि मैले दिइसक्नु भयो होइन। भगवान्को नजिकबाट खिच न। ल धन्यवाद। हाम्रो झापा बिर्तामोड पनि एकदम होली प्लेस हो नि है। कस्तो दामी ठाउँ छ, हाइवे नजिकै के अरे मन्दिर पनि छ।
मन्दिर।
ल एनिवे let's go. ए हामी त्यो ल क्लोज टु बिर्तामोड, हाम्रो मुक्ति चोक होइन, बिर्तामोडको मुटु म चाहिँ आइपुगिसकेको छौँ। र उसले पनि यहाँ हिँड्दैछ यसो बिर्तामोड सहरलाई हेर्दै हेर्दै इभिनिङ टाइममा। अब यहाँ खाजा खाने पनि मान्छेहरू पनि आउनुहुन्छ। This is the way है, ओल्ड भद्रपुर रोड, यो बाटो पनि जान्छ। हामी माथिबाट घुम्दै घुम्दै अब राम्रो आइरहेछ, घुम्दै घुम्दै अब हामी हनुमान कम्प्लेक्समा आइपुगिसकेका छौँ। Anyway this is our complex. अगाडिको चाहिँ ल इभिनिङ टाइममा यसरी हिँडेर यहाँसम्म आइपुग्नु नि मजा आउँदो रहेछ है। अलिकति एउटा सानो क्लिप पनि बनाउनु पऱ्यो फर टिकटक। हामी कम्प्लेक्स आइपुगिसकेको छौँ। मोस्टली यहाँ चाहिँ मान्छेहरूको फ्लो भइरहेको छ। दिउँसो चाहिँ एकदमै बबाल हुन्छ है, यति बेला पनि हल्का चाहिँ हुन्छ यहाँनिर। ए यो चाहिँ हाम्रो मुक्ति चोक है, बिर्तामोडको सान। हस् मुक्ति चोकमा आइपुग्यो। एनिवे मजा आउँदैछ। पछाडि चाहिँ हाम्रो कम्प्लेक्स छोडिसक्यो है। यहाँ चाहिँ हाम्रो मुक्ति चोक छ। क्रस गरेर पानी पिउनको लागि हाम्रो लीला आन्टीकोमा जाँदैछौँ। ओके, एकदम भिडभाड छ, सेफ्टी भएर क्रस हौँ। ओके, जेब्रा क्रसबाट जहाँ गए पनि जेब्रा क्रस चाहिँ युज गरौँ।
क्रस।
यहाँनिर आउँदैछ फेरि भागौँ, जेब्रा क्रस भनेर सान पल्टेर नहिँडौँ।
यसैले नहिरौ।
ओके ल बबाल छ हाम्रो on the way to Bhadrapur चाहिँ बबालै छ है। This is on the way to हाम्रो बिर्ता बजार। हामी हिँड्दै हिँड्दै बिर्ता बजारसम्म भद्रपुर रोड हुँदै जानेछौँ। एनिवे बेलुका चाहिँ यस्तो दामी हुन्छ कि यहाँनिर होइन, खाने ठेलामा अन्डा चाउमिन छोला फेरि एक ठाउँ मात्र होइन, लट अफ प्लेस यस्तो इन्स्टलहरू चाहिँ राखेको छ।
भरतको फेभरेट के हो? चाउमिन र मोमो।
ओके, हाम्रोसँग बदाम पनि रहेछ है, बदाम पनि छ, ह्याङ आउट अगाडि छ। तपाईँले खानेकुराको चाहिँ अप्सनै अप्सन छ। राति चाहिँ मोमो सेन्टर पनि छ यहीँनिर। अनि ट्याक्कै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै तपाईँले कहाँ पुग्नुहुन्छ भन्दाखेरि के छ हाम्रो ठ्याक्कै लिला आन्टीको हाम्रो प्योर भेज है त, नो लसुन नो प्याज, डिजी भेन्ट्सको पनि छ यहाँनिर बोर्ड। यो कामना ब्याङ्कबाट सिधै छिर्नुभयो भने हाम्रो लिला आन्टीको दोकान आउँछ है त। ल क्लोज भइसकेको छ भूत। आन्टीको दोकान चाहिँ फेरि यसरी चढ्नुपर्छ है माथिबाट है। नयाँहरूलाई चाहिँ थाहा नहुन सक्छ, मेरो भ्लग हेर्दै आउनु है त। यस्तो दामी पाउँछ कस्तो भनेको। ल यस्तो चढिसकेपछि खाने ठाउँ यस्तो दामी छ, पिस छ, यो भित्र नि बसेर खान सक्नुहुन्छ। ठ्याक्कै यसरी आएपछि लिला आन्टीको छोरी चाहिँ हुनुहुँदो रहेछ, लजाउनुहुन्छ उहाँ फेरि, यस्तो लजाउनुहुन्छ कि अब के फर्काउनु होइन, लजाइसकेपछि त छोरीको फेरि पछि मलाई साइबर क्राइममा यो भिडियो बनाएको केही केस हालिदिनु त के गर्नु होइन। बुढो पानी देऊ न एक प्लेट।
एक प्लेट खानु भने
पानी पिउन आएको
घरदेखि पहिला के अरे, के पो न्युटन हुँदै उयो मुक्ति चोक, अब घर फेरि हिँडेको है।
ऊ आइहाल्यो, आफै आयो है, मैले बनाएको होइन है। बहिनी चाहिँ साह्रो लजाउँछ, I'm so sorry. यो हाम्रो पानी चाहिँ यहाँ यस्तो दामी पाउँछ कि होइन, प्योर हाम्रो कहाँदेखि लिएर आउनुहुन्छ भने
के को दालमिया
दालमियाको रहेछ,
कि डलमिया के हो त्यो?
दलमिया होला नि। ओके, यसको पानी चाहिँ यस्तो बबाल छ भन्नु नमिल्ने, कस्तो छ, धारामा भरेको होला होइन? हो बुनु, बस झर्नामा थापेर ल्याएको अरे नि। ल ओके, फेरि हामी हाम्रो आजको नाइट सेसन वकलाई फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ। ओके, बाई बुनु,
बाई।
बाई। यो भ्लग मार्फत कसैलाई म्यासेज छ कि? ओ my God, okay ल हामी अन the way स्ट्रिटमा आइसकेको छौँ। स्ट्रिट त नभनौँ, साइडमा, साइडको वेमा। यसरी हिँड्नुको मजा बेग्लै छ होइन। हामीले यसरी हिँड्दै गर्दा चाहिँ झन् हाम्रो गफहरू होइन, मिठो मिठो गफहरू फाल्टै हुन्छ क्या यहाँनिर। यहाँ फेरि हाम्रो चिनेको दाइ हुनुहुन्छ, ए होइन रहेछ, नचिनेको पो रहेछ।
चटपट छ।
चटपट पनि छ यहाँनिर। यसरी हिँड्दा चाहिँ फेरि चाहिँ कस्तो गफ गर्नु पनि मजा आउँछ है। सुख दुःखको कुरा गर्नु, फ्युचर प्लानको कुरा गर्नु।
सुख दुःख, दुःखको कुरा गर्नु भन न।
दुःख त छैन, हामीलाई सुखै छ। यति बेला जस्ट फ्युचर प्लानको कुराहरू चाहिँ एकदम पोजिटिभ वेमा आउँछ है यसरी हिँड्दै गर्दाखेरि। त्यो यो चाहिँ एउटा पोजिटिभ थिङ्स है त।
आफूलाई एकदम मिलिहाल्छ।
Let's go. मान्छेको फ्लोहरू स्टिल छ है यहाँ हाम्रो Bhadrapur on the way to Birta बजारमा चाहिँ हामी हिँड्दैछौँ।
हिँडेको हिँडै होइन।
हाम्रो बिर्तामोडको टप मोबाइल पसलको भाइमा जाँदैछौँ होइन। आइफोन पसल भाइ यहाँको चाहिँ बिर्तामोडको टप हो, तपाईँ पनि यहाँ आउनु सक्नुहुन्छ है त। मोबाइल वर्कसप, फोन नम्बर पनि यहाँ छ। भाइको दोकान चाहिँ सानो भए पनि काम चाहिँ बबालै गर्छ। मेरो आइफोनमा अलिकति समस्या आइरहेछ। So let's go. हस् यस साउजी नमस्कार, के छ यार? यस भाइ।
त्यो त के भन्छ
ओके, यति बेला हाम्रो रोशन भाइको दोकानमा आएर चाहिँ मैले टक्क मोबाइल बनाइसकेको छु। मेरो अलिकति यो माइक चाहिँ चलिरहेको थिएन, यहाँ आएर बनिसक्यो। सिर्फ 2 मिनटमै काम कम्प्लिट। तर कस्तो सुनिन्छ है, माइक चाहिँ रेडी भयो कि भएन सुनौँ ल। ल भाइको मोबाइल सोबाइल एकैछिनमा बनाइदियो, 2 मिनटमै काम सेट। ल भाइ thanks. Okay ओके यार।
आउँदै गर्नु होला।
ल भाइको मोबाइल सपदेखि म निस्किसकेँ। हाम्रो आजको इभिनिङ सेसन फेरि कन्टिन्यू हुँदैछ। ठ्याक्कै यो कहाँनिर छ भन्नुहुन्छ नि, यो भाइको दोकान चाहिँ यहाँ पनि छ है बोर्ड। यो सिद्धार्थ ब्याङ्क बिर्तामोडको, त्यसको ठ्याक्कै अपोजिट, ठ्याक्कै किन्डर मार्टको साइडमा छ। यहाँबाट तपाईँले पुरानो भद्रपुर रोड पनि निस्कन सक्नुहुन्छ। ल ओके let's go. ल सपिङ पनि भइसक्यो। के किन्यौ तिमीले?
मोबाइल कभर सजिलालाई र मलाई।
ल मोबाइल कभर पनि भयो।
सजिलाले पनि अस्तिदेखि भनिरहेको थियो, अब सजिलाले मिठो मिठो खाने।
कसले किनिदियो भन?
भरतले किनिदिएको। अब सजिलाले मिठो मिठो खानेकुरा पकाइदिन्छ भरतलाई।
ल ओके, सजिलाले यो चाहिँ भिडियोमा हेरेर के हुन्छ, काटेर हुन्छ कि thanks भनेर मेन्सन गर्नु पर्यो, त्यति भन्न चाहन्छु म। ल हामी हिँडेको हिँडेकै हिँडेको हिँडेकै छौँ। मजा आउँछ यति बेला हिँड्न चाहिँ, होइन?
शीतल पनि छ नि त।
शीतल पनि छ। अब झन् अब गर्मीमा चाहिँ अलिकति गाह्रो होला। यसरी हिँड्यो भने पक्कै पनि म चाहिँ मेरो वेटलाई चाहिँ मेन्टेन गर्न सक्छु एन्ड मेरो बडीलाई चाहिँ सेपमा ल्याउन सक्छु।
सामान चाहिँ जाँदाको त्यहीँ छोडेर आउँछ।
भ्लगिङ स्टिकै बिर्सेर आएछ, यस्तो छ नि। वकमा त निस्क्यो, भ्लगिङ स्टिकै अब बिर्स्यो। बट एनिवे मेरो एमसी बहिनीले चाहिँ, मेरियाना सामलिङ राई बहिनीले चाहिँ राम्रोसँग राखिदिन्छ होला। अघि हामीले जहाँ पानी खाएको थियौँ त्यही बिर्सेर आएछौँ।
त्यही बिर्सेर आएछ।
अहिले चाहिँ हामी भद्रपुर स्ट्यान्ड, भद्रपुर बस स्ट्यान्डमा आइपुगेको छौँ। जाँदैछौँ हामी, जाँदैछौँ। वीरतौधर अब आइपुग्न आँटेको छ, एराउन्ड 1 किलोमिटर जति बाँकी छ। यति बेला हामी 1 किलोमिटरमा आइपुगिसकेको छौँ। यो अगाडिको चाहिँ हाम्रो बिजुली अफिस, इलेक्ट्रिसिटी अफिस। अनि त्यसपछि यहाँ जिम छ है नजिकै। पहिले भर्ती भिड्ने बेला चाहिँ म आएको थिएँ यो जिममा। अहिले पनि एकदमै मान्छेहरू भिड हुन्छ, राम्रो छ नि त जिम। ल जाउँ जाउँ।
कति राम्रो फुल फुलेको छ।
ए फुल पनि फुलेछ। ओके हामी कफी यहाँ हेर्छौँ है त। यहाँ छ कफी,
तिमी हेरौ न।
कुन बेटर हुन्छ। ओके यो लानु पऱ्यो एउटा, अहिले गएर टक्क खाएर खाँदै हिसाब गर्नु पऱ्यो है त। हिसाब सिसाब गर्नु पऱ्यो। कता तिमी चाहिँ कहाँ पुगिसक्यौ यार? कहाँ छौ? म त देख्दिनँ त। खै के हो देखाउ त। बुलडग यस्तो खानु हुँदैन।
एउटा मात्रै लैजाउँ ल, घरमा लुकाएर खानु रहेछ।
लुकाएर खान्छु, लुकाएर खान्छु भन्दा त भिडियोमा के भएको?
एउटा मात्रै।
बोका नि त बोका। ल ल उसले चाहिँ एउटा यो रोज्यो, कफी नखानु पर्दैछ। ल यो हामीले यो लगेर खान्छौँ अब। अनि तिमीले चाहिँ त्यस्तो किनिदिने, त्यस्तो इभिनिङ वक गर्दैछौँ हामी, अलिकति हेल्दी हौँ बनाउँ भनेर, अनि लास्टमा चाहिँ रामेनै खाइदिने अरे।
म हेल्दी नै
अनि त्यस्तो नै हुन्छ?
छु। यसले खासमा त्यस्तो केही असर गर्दैन।
गर्दैन, यसले चाहिँ झन् असर गर्ने, पिरो हुन्छ।
यो नपिरो वाला हो है साथीहरू, भ्रममा नपर्नु, यसले केही असर गर्दैन। अघि कस्तो तर्स्यो मान्छे त।
कस्तो गनायो त यार। हामी गल्लीमा छौँ यति बेला र हाम्रो यो माइकबाट चाहिँ let's try ल, निकाल त कस्तो हुन्छ। माइक जोडेर चाहिँ हाम्रो कस्तो आवाज आउने रहेछ, तान न बिस्तारै।
यसरी नै निस्किने हो। ए
ओके रेडी हुँदैछ, मेरो माइक यहाँ छ, फिर्नु ल उमा। Hello hello hello,
ए आइरहेको रहेछ।
ओ कता?
नमास्तिर हौ। अनि कता तिमी कता हिँड्छ?
मलाई चिन्नुभयो? कहाँ मासतिर हौ? अनि
यहाँ साथीकोमा हो।
साथी छ तपाईँको पनि, राति राति निस्किदिने साथी भेट्न अब।
होइन, त्यो सीताराम भन्ने त्यो तल फर्निचर गर्दैन त्यो सटरमा बन्द गरिरहेको छ।
सीताराम के हो?
यो दुई चारवटा यसो ठोकठाकै हुन्छ।
ए केटीको नाम त होइन नि सीताराम? केटीको नाम त होइन नि सीताराम?
ए मान्छे त्यस्तो कुरा अब त नि 80बाट अब उता नाघिसक्यो, अनि त्यस्ता कुरा आउँछन् अब।
ल ल ओके ल भोलि भेटौँ ल।
ल
ल मेरो फर्निचरको मेरो पार्टनर बाजे। ल बाई बाजे, Good night, good night.
ल।
मैले त लगाइसकेँ नि मुखमा।
ल म पनि लाउँछु ल, यो बोक त ल।
देऊ।
ओके हाम्रो नयाँ यो माइकलाई चाहिँ अलिकति ट्राई गरौँ। अनि के छ, इन्टरभ्यू थोरै गरेर जाउँ ल।
ल।
लास्ट अफ अब यो त हाम्रो लगभग हामी घर पनि आइपुग्न लागिसकेको छौँ। And this is our end of the vlog. अनि कस्तो लाग्यो आजको सेसन तिमीलाई, हाम्रो इभिनिङ वक?
के अरे, राम्रो लाग्यो। Hello hello.
त्यसो गरिराख्नु पर्दैन हौ, यतिकै बोल न। अनि आज हामीले लगभग कति किलोमिटर हामीले अब हिँड्यौँ?
राम्रो लाग्यो नि। आज हामीले 4 किलोमिटर त पक्का हिँड्यौँ।
ओके 4 किलोमिटर चाहिँ हामीले हिँड्यौँ। र भोलि त हामीले त कति क्यालोरी, कति फुट स्टेप सबै त्यो मेजर गर्ने घडी पनि किनेर ल्याउनु पर्यो है।
अब हामीले घडी किन्नुपर्छ।
त्यो चाहिँ हाम्रो अश्विन दाईकोमा पाउँछ क्या।
हो? ए, अघि त दाइले त्यही हेर्दै हुनुहुन्थ्यो नि, हो।
अनि के छ अनि अरू के छ अब गएपछि? After back to home, what we, के छ हाम्रो प्लान चाहिँ?
Our plan भनेको चाहिँ भात खाने। अनि त्यस पछाडि खासमा चाहिँ हामी भात खाएर चाहिँ हिँड्नु पर्थ्यो हौ।
भात खाएर चाहिँ?
अनि घर थियो नि त खाएको चाहिँ, अब गएर चाहिँ अलिअलि खाने, सुत्ने।
होइन, ठिकै छ, ठिकै छ। हामीले अब बिस्तारै
भोलि चाहिँ हामी अलिक छिटो खाना
भात खाएर पनि फेरि हामी हिँड्नुपर्छ। ल, ओके, एनिवे, हाम्रो कुराकानी यस्तै हो, हामीले माइक पनि चेक गर्दैछौँ। भर्खरै नयाँ किनेको, मलाई चाहिँ यस्तो रहर लागेर होइन। अनि यो मेरो अलिकति यो के अरे चलिरहेको थिएन क्या। लास्टमा के थाहा भयो भन्दाखेरि मेरो मोबाइलको त्यो पछाडि यसको यो प्लग घुसाउने ठाउँमा चाहिँ अलिकति के फोहोर भएको रहेछ। र हाम्रो रोशन भाइको मोबाइल पसलमा त एकैछिनमा क्या क्लिन गरिदियो भाइले। अनि त्यसपछि अलिक युज गर्नु भइरहेछ। एनिवे गाइज, यो चाहिँ हाम्रो इन्ड अफ the vlog रहेको छ। के भन्दै त अन्तिममा तिमी?
चिप्स लाने?
त्यो चिप्स लाने छोड्दैन अहिले, भ्लगको कुरा चाहिँ गर न।
भ्लगको कुरा? भ्लगको कुरा हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला। भरतलाई साह्रै दुःख गर्छ भ्लग बनाउनु भनेर।
ओके ल, उसले यति उसले भनिदियो त गरिदिनु पऱ्यो त सबैले। Okay guys, if you guys are new, please don't forget to subscribe my YouTube channel. नमस्कार। Don't forget to subscribe my YouTube channel and see you in next time. See you in next Another video.
another video.
See you. Bye bye.
Bye.